नमस्ते, म कलाकार पुष्प खड्का। तपाईहरु हेर्दै हुनुहुन्छ नक्कले प्रेम स्याङतङ। यस च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला। साथी होस् या आफन्त जान्न जहाँ दाम छैन, ज्ञान गुणका कुराहरू बाँडेर नि काम छैन। पल्ला घरको छिमेकी कम्ताको हराम छैन, मूर्खलाई रामायण सुनाएर नि काम छैन। सत्य बोल्यो भने बिझाउला, चुप्पै बस्छु बरु म त भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
को मान्छे हो मेरो घरमा?
तिम्रो सानी आमा।
ल ठिक छ बुढा, अबदेखि यो घरमा म आइन्दा आउँदा पनि आउँदिनँ, बुझ्यो नि? हात छोड बाउलाई।
अभि छि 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 छि, कस्तो मान्छे हो यो, डर लाग्दो।
के त्यस्तो भनेको?
यो घरमा पसाउँदैन, अह हुँदैन।
भाउजूलाई सरी भन्।
भन्दैन यस्तो भाउजूले सरी सरी, समाजले के भन्छ?
के गरायो होला त यो? के भयो?
मामा।
हजुर भान्जा।
सार्की दाइ खोइ त मासु भात पाकेन?
ल्याउला भनेर गएको थियो, घरमा चामल पनि सकेको थियो, अब चामल पनि भेट्यो मासु पनि भेट्यो। सार्की दाइ चाहिँ किन रिसाएको हो फेरि? करोडपति भनेर धाकलाई हिँडेर के मागेर खान्छ त नि, मासु पनि मासु।
म गाउँमा छु, यहाँ त छैन, यहाँ त बिजनेस छ मेरो, कबारीको त कबारी गरिरहेको छु। कुसुम कुसुम कसो रे? कुशलको। हो, तिमीहरूको होइन है। आजदेखि दायाँ बायाँ आँखा छड्के लगाइदियो भने आँखा निकाल्ने तिमीहरू कुच्चा खेल्छु। आइन्दादेखि मेरो अगाडि नाम लिने रे कुसुमको। खाउ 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 खाउ।
आए खायो साला मेरो नाममा बिल ठोकेर गयो।
भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
ए भगवान्, अब म कसरी के गर्ने होला त? बिहा त दुईटा गरियो, अब तिनीहरूलाई कसरी पाल्ने होला? के काम गरेर पाल्ने होला? काम खोज्न जाँदा कसैले काम पनि दिँदैन म जस्तोलाई, के गर्ने होला त? भएन, अब यो प्लास्टिक बोतल टिपेर भए पनि बेलुका लगेर पैसा बेचेर पैसा ल्याएर मिठो खानेकुरा खानिदिनु पर्यो मेरो बुढीलाई। भएन, सुरु गर्नु पर्यो यताबाट। भगवान्।
सोचेको भन्दा पनि धेरै राम्रो भयो। अब यति लगाएर च्यात्त राख्छु, अनि भोलितिर बेचेर अनि मिठो तरकारी लिएर आउनु पऱ्यो, बुढीलाई पका बुढी भन्नु पऱ्यो, अनि खानु पऱ्यो। के गर्ने, यस्तै हो।
तेरिका अस्ति त एजे बनेर हिँडिरहेको थियो, अब फेरि कबाडी गर्नु पर्यो। सार्कीले गुप्तले अस्ति बियर खाएर पैसा सिधाइदियो, मैला तिर्न लगायो, अब फेरि कबाडी गर्नु पर्यो, यही घरबाट सुरु गर्नु पर्यो। आयो सिसी टिना फलाम, के गर्ने, यो काम गर्नलाई लाज पनि लाग्छ। अब के गर्ने, अब यसैमा पैसा छ, अब बिजनेस त राम्रै छ, गर्नै पर्यो। घरमा को हुनुहुन्छ?
अनि बुढाबुढी कति मिठो सुतिरहेको थिएँ, फेरि कुन कबाडी आयो, अलिअलि त्यो के अरे सिसा फलामहरू दिनु पऱ्यो, भएन।
टाइगर मामा।
ममाजी के हो तपाईँ पारा?
म त मै हो कबाडी किन्न आएको।
थेत्तेरी, तपाईँ अनि करोडपति मान्छे अनि के गरे भने यस्तो हो?
अब गाउँमा त करोडपति छु, अब यहाँ त बिजनेस छ, गर्नै पर्यो।
ए ल ल बधाई छ।
अनि के सुनेछ ससुरालीको कुरा के भएछ त?
छोडेन ससुराली ससुराली, अब के गर्ने, त्यस्तै हो। जेठानले गर्नु गर्यो, ससुराबाले नि गर्नु गर्यो, त्यही भएर आएर आफ्नै घरमा बस्यो।
ए आफ्नै घर हो यो? ए थत्तेरीको अस्ति तपाईँको जेठान त राम्रो होइन नि त, राम्रो मान्छे होइन।
के गर्यो फेरि?
अस्ति बियर सियर खाएर अनि मलाई पैसा तिर्न लगायो, आफै तिर्नु पर्ने ठाउँमा मलाई लगाएको छ तिर्नलाई।
त्यस्तो कुरा त मलाई पनि थाहा थिएन है।
खतम छ त जेठान तपाईँको।
अब मलाई नि थाहा थिएन, बुढीले पो भन्यो कि मलाई, अब दाइले र बाउले निकाल्यो भने बुढा हामीलाई त भन्यो, अनि तँ परेँ म।
ए
अब जान्न होला म सायद ससुराली।
यस्तो जेठानले यस्तो त नगर्नुपर्ने हो, घरबाट निकाल्नु पर्ने भनेर सुनेछु मैले।
त्यही त,
अब के गर्ने, यस्तै त हो दुःख सुख भनेर। अब सबैको ठाउँमा अब ठिकै छ, अब यसमा बस्नु भएको छ, अब के गर्ने, बस्नै पऱ्यो, आफ्नो घरमा भने बस्नु पऱ्यो।
आफ्नै घर हो, जत्रो जत्रो जे भए पनि होइन, त्यही भनेर चुप लगाएर बसिरहेको थिएँ।
ल टाइगर मामा, अब सिसी खाली बोतलहरू निकाल्नु, अब लिएर जानु पर्यो।
हजुर हजुर, छ अलिअलि। ल
बुढा को हो? ओ तपाईँ हो?
ए यहाँ ममाजी हेर्नु न।
दर्शन सन्चै हुनुहुन्छ नि?
सन्चै हुनुहुन्छ तपाईँ? सन्चै?
म एकदम सन्चै छु।
हस्, त्यही सिसी बोतलहरू अब पठाइदिनु नि त।
ल ल सिसा बोतल दिनु पऱ्यो भने बेलुका
तपाईँ त अनि करोडपति भन्नु भएन?
गाउँमा छ करोडपति, अब यहाँ बिजनेस छ, गर्नै पर्यो।
ल बधाई छ, लानु न छ।
ल ल पठाइदिनु, लिएर जान्छु।
बोरा ल्याउनु भयो कि भएन?
बोरा लिनु भएन?
बोरा ल्याएको छैन, अब छ भने त्यसमै हालेर दिनु।
आउनु न आउनु, भित्रै आएर यसो छानी छानी लैजानु।
आउनु न।
हस् हजुर हस्।
ल हेर्नु ल।
यही हो
हेर्नु त यसको कति आउला?
यसको 100 रुपियाँ त आउँछ।
हेत्तेरिका, कस्तो सही भन्यो, तपाईँ पनि ठगै रहेछ।
200-300 त दिन्न हौ, हामीलाई तरकारी किन्न हुन्छ।
अब 100 आउने ठाउँमा अब के गर्नु, अब टाइगरमा अब चिनेकै छ, ल 200 दिइदिन्छु म अब है।
300सम्म दिन्न,
200 अनि यसो कति आउँछ?
अब यसको कति होला, त्यही 50 रुपियाँ होला। ल 250 भयो होला तपाईँलाई।
होइन 300 देऊ लैजाऊ ल।
नत्र नपुग्नु त।
300 घाटा लाग्छ नि त, दिनु न, कता लानु भइरहेछ, मिलाएर लगिदिनु, बिहान बिहान बोनी छ।
मासुको भात।
अहिले मान्छेको निन्द्रा खराब गरेर 300सम्म दिनु न।
ए ल अब घटै लाग्ने भयो है, अब सधैँका बारेमा घटै लाग्छ, अब के होस् घटेछ ल 300 देऊ ल है।
ल ल,
तपाईँ पनि यही काम गर्नुहुन्छ क्या? टन्नै बोतलहरू देखिरहेको छु म त।
अब के गर्ने भने ससुरालीमा कति मिठो भात खान पाइएको थिएँ, अब वहाँबाट निकालेपछि त अलिक अरूले त दिँदैन, आफैले गर्न पऱ्यो, थुपारेको बुढाबुढी मिलेर। त्यही भएर
ससुरालीको कुरा चाहिँ नगर्नु है तपाईँ, खालि ससुराली ससुराली मात्र भन्नुहुन्छ।
ए भगवान्, ल ल सरी सरी। अनि त्यही भएर जम्मा गरेर राखेको, जे होस् तपाईँ आउनुभयो खुसी लाग्यो, बेलुका मिठो खान पाइने भयो धेरै दिनपछि।
ए
दादा छ नि उता मेरो घरमा चाहिँ हामी यस्तो काम गरेको छ भनेर नभनिदिनु है प्लिज, बिन्ती छ तपाईँलाई।
हजुर हस्, म बोल्दैन त, अब नबोल्ने, अब के गर्ने, अब त गर्नै पऱ्यो।
नभने नि
अब उताबाट अब आउनु भएको छ, अब यो भनेपछि त नराम्रो कुरा हुन्छ होइन,
हजुर
पुरै नराम्रो हुन्छ क्या।
अब बेइज्जत जस्तै हुन्छ। एउटा त म गरिरहेको छु, अब हामी त बानी छ, बिजनेस छ भनेर गर्छु, मलाई त फरक पर्दैन।
पो रहेछ भन्ने हुन्छ कि।
तपाईँहरू गरेपछि त फेरि जेठानले सुनेपछि त के सोध्छ, ए घरबाट निस्केछ अनि यस्तो काम गरिरहेछ होइन।
त्यही त।
ठिक छ, म भन्दैन यो कुरा, अब
अरू कामै पाउँदैन हामी जस्तो बेरोजगारीलाई।
होइन गर्नुपर्छ काम भन्दा ठिकै हो। अब मैले सोचेपछि सुन्यो भने त के सोध्छ, त्यही कुरा त हो नि।
बिर्सेर पनि नभन्नु के।
हस्, म कहिले पनि म त गाउँमा डुलिरहेको हुन्छ नि त, घर घर जानुपर्छ किन्नलाई। अब गएपछि त अब भनिदिनु भयो नि त, अब बोल्दैन म, नभए मुखबाट निस्क्यो भने त अब बेइज्जत हुन्छ।
हाम्रो जेठानहरूसँग सँगै बसेर नखानु के।
अस्ति त अब के गर्ने, अब उहाँले गर्दा यस्तो काम फेरि गर्नु पर्यो, सबै लुट्यो पैसा सबै सिद्धियो।
त्यस्तो नभन्नु क्या मेरो दाइको बारेमा, मेरो त एकदम सोझो हुनुहुन्छ।
त्यही त।
ए होइन, अस्ति त अब एजे भनेर हिँडिरहेको थियो नि त। अब हेर्नुहोस्, अस्ति होटलमा खायो 1500 कमाएको थियो, त्यो पनि सिद्धियो, अब एक पैसा पनि छैन, फेरि यही काममा आउनु पर्यो। के गर्ने अब?
अब जे हुनु भइसक्यो, अब आफ्नो बाटो लाग्नुपर्छ।
अब यो काम गर्नलाई पनि भएन नि, अब गाउँमा एजे भनेर हिँडिरहेको थियो, अब यो काम गरिरहेछ त के भन्छ मलाई, अब बेइज्जत जस्तै त भयो नि। अब बिजनेस अब गर्नै पर्यो भनेर अब लास्टमा हिँड्नु पर्यो क्या, अब
होइन ठिक छ, के गर्ने।
ए हस् हस् हस्।
के गर्नु। ल त अब त लाग्छु होइन, अब 250 भयो होइन, अब 250 त दिनु पर्यो।
हजुर हजुर।
यो 250 भयो, 500को नोट छ, अब 250सम्म भएन भने पछितिर लिन आउँछु नि त, घुमेर आउँछु नि त,
मसँग त खुजुरै छैन, पैसाको नाममा त आजै हो यत्रो देखेँ।
खुद्रै छैन हामीसँग त।
पछि आउँछु त म 250 म लिन्छु। ल अब ल हजुर म जान्छु ल, अब राम्रोसँग बस्नु होला है।
ए ल ल। ए मामाजी
हजुर हजुर,
नभनिदिनु होला है,
म बोल्दैन हजुर, बोल्दैन, म केही पनि कुरा नभन्नु।
यस्तो काम गर्छ भने।
दाइ नभन्नु है प्लिज, म तपाईँको खुट्टा ढोक्छु बरु, प्लिज।
हस्, म बोल्दैन, म के कसैलाई केही भन्दैन म है।
ल
हामी यस्तो काम गरेको छ भने नराम्रो लाग्छ नि त मान्छेलाई, त्यही भएर नभन्नु है प्लिज।
हस् हस् हजुर हस्, म जानुहोस् तपाईँहरू।
ल किन
अब त यति त किन्यो, अब 200-300 फाइदा भइहाल्छ, अब ठिकै छ, जान्छु।
यत्रो जाडो छ भने जे होस् आज 250 भयो नि भयो। अब जे होस् बेलुका तरकारी खाना भइहाल्यो। अब पछि चाहिँ उता दिनु पर्ला फेरि त।
कति जाडो हौ बुढा,
जाडो महिनामा जाडो नभए के गर्मी हुन्छ तिमीलाई?
जस्तै जाडो छ। अब
ए बहिनी उठ्ने बेला भएन,
होस् बुढा सुतोस्, म आफै गर्छु आजको काम। अनि
त्यही बानी बिगार्छ कि तिमीले उठाउने, यसो सहयोग हुन्छ नि त तिमीलाई पनि।
होइन बुढा त्यस्तो पनि होइन, सुतोस्, गाह्रो हुन्छ फेरि चाँडै उठ्यो भने। सानी चाहिँ अब म आफै काम गर्छु। यहाँ सागहरू रहेछ बारीमा, सागहरू टिपाउँला।
ए सुन न, अब हाम्रो काम चाहिँ जे होस् यसरी नै गुजारा चल्छ है।
हजुर
अब अरूले पत्याउँदैन हेर राम्रो राम्रो काममा, न मलाई पत्याउँछ न तिमीलाई पत्याउँछ है।
चल्छ, अब पत्याउँदैन।
यसैबाट चोरी पो गर्न हुन्न त यस्तो काम होइन। बुढी तिमीलाई सुखले त पाल्न सकिनँ है, यही कबाडी बेचेर भने पनि म पाल्छु तिमीलाई है।
त्यस्तो नभन न बुढा, त्यस्तो किन रोएको, नरौ न बुढा, त्यस्तो हुँदैन नि। हामी सबै सँगै मिलेर काम गर्नुपर्छ बुढा, त्यसो रुनु हुँदैन नि, सानो मन बनाउनु हुँदैन,
ल ल म मासु लिएर आउँछु नि त है।
त्यस्तो हुँदैन बुढा। म यहीँ साग छ, बारी छ, सानोतिनो भए पनि साग छ, साग पकाउँला, पैसा अलिअलि जोगाउनुपर्छ बुढा, पछि केही गरेर देखाउनुपर्छ। माइतीबाट पनि निकाल्यो हामीलाई, अब केही गरे नि काम गर्नुपर्छ, खानुपर्छ, अनि आफ्नो गुजारा चलाउनुपर्छ, अनि भोलि पर्सि केही गर्नुपर्छ, धेरै पैसा मास्नु हुँदैन, जम्मा गरेर राख्नुपर्छ। ल बुढा म यहीँ साग टिप्नु जान्छु, अनि तिमी बस है त।
ल बिचरा मेरो बुढी कति बुझ्ने छे, जेठी बुढी भन्दा कान्छी बुढी ठिक लाग्न थाले मलाई बिस्तारै बिस्तारै।
आहा कति राम्रो भएको सागहरू पनि बहिनीले रोपेर राखेको रहेछ। यति भयो भने हामी तिनजना पुगिहाल्यो नि, केही मिसाएर खानु हुन्छ नि। ल पुग्छ। बुढा साग त कति राम्रो रहेछ नि। आहा बहिनीले रोपेर राखेको साग त।
अनि कति थोरै टिपे तिनजनालाई पुग्छ त?
पुगिहाल्छ नि, केही केही मिलाएर राख्छु नि म, पुग्छ। यति भए पुगिहाल्यो नि हामीलाई त।
ए ल ल,
यति भयो भने काचाकुचुक बनाएर एकचोटि पकायो।
खोइले मेरो साग, लाज लाग्दैन अलिकति? मान्छेले त्यत्रो मिहिनेत गरेर रोपेको साग टपक्क टिपेर खानलाई।
अनि सबैले खाने त भने किन सन्के फेरि?
खाने भए आफै खाने, त्यहाँनिर आफै रोप्ने अनि आफै खाने।
नर नर, म बजारबाट ल्याइहाल्छु नि तरकारी, किन भएको?
काहीँ नभएको बुढाबुढी जतिखेर नि यसरी टाँसेर बसिरहने। खोइ छोडा बाटो। मान्छेले त्यत्रो मिहिनेत गरेर रोपेको साग पनि टिपेर खाने।
के भयो होला यसलाई फेरि?
खाने भए आफै बनाएर खाने।
मलाई रिस उठेपछि अहिले कस्तो रहेछ है यो भाउजूदेखि नसक्ने सौताले जस्तो गर्छ गर्न पनि। नर म तरकारी लिएर आउँछु है।
केही छैन, उनीहरू बुढा भयो।
ल ल, तिमी बस्दै गर्दा के खाना साना पकाऊ, म तरकारी लिएर आउँछु।
खै के व्यवहार गरे हो नन्दले पनि, तर त्यसले जस्तो व्यवहार गरे पनि तर म चाहिँ त्यसले त्यस्तो व्यवहार कहिले गर्दिनँ। होस्, हुन दिनु, बच्चै छे, अब आफ्नो कामतिर ध्यान दिनुपर्छ। लु घरभित्र के के छ हेरेर पकाउँछु।
छि छि, बिहान बिहान मेरो मुडै अफ गरिदियो त्यो अलाछिनले। मान्छेले त्यत्रो रोपेको साग कति मिहिनेत गरेर टपक्क टिपेर अझ खान थाल्ला रहेछ।
होइन हो चम्पा, किन एक्लै बरबराएर बसेको हौ? दाइले नयाँ बुढी बिहे गरे भन्थ्यो, त्यही भएर हेर्न आएको म त।
छ्या छ्या, त्यो अलाछिन मुख हेऱ्यो भने दिनभरि तपाईँको राम्रै हुँदैन। म त यहाँनिर आज कति दिन भयो आज लिएर आएको, त्यति दिनसम्म ल्याउँदाखेरि त ऊ पुरै कस्तो भइरह्यो यहाँनिर, नसोधिकन साग टिपेर खान थाल्ला रहेछ है। मेरो पालो रिस उठेर हिँड्दा म त रिसाएर। अनि
छ्या, त्यस्तो पो हो? त्यसो भए त म त जान्न पो, घरतिरै जान्छु म त।
होइन खान थाल्नु भयो उसो, म पनि जाउँ न।
ए हो, त्यसो भए जाउँ, केलाई जानु त, तिम्रो पनि मुड अफ रहेछ।
ल ल।
बिचरा सार्की छोरा जाडो भयो होला सुतिरहनु भएको रहेछ।
के गरेको? के कसलाई ओढाइदिएको थियो? हामीलाई घरबाट निस्केर जा भनेर फुर्ती गर्दै अब हाम्रै घरमा आएर के खान सुतेको? खोइ लुगा पनि यस्तो ओढाउँछ। ल यो जाडोमा सार्कीलाई ओढाउने, ल ओढेर खुर्को भात जाने, भात पकाउने, त्यो दया माया गर्नु हुँदैन। हामीलाई घरबाट निकाल्ने भने होइन, गएर भात पकाउ जाऊ खुरुक्क
आफ्नो छोराले त दया माया गर्नु पर्यो नि।
खुरुक्क भित्र गएर बस्नु। कसैलाई पनि दया माया गरेर यो चलन छैन। हामीलाई निकाल्ने पनि थियो नि, ऊ आफै जति बेला उठेर जान्छ जान्छ, नभए दाल भात पकाऊ, ऊ बोक बोकी बसे पनि बसोस्, हिँडे पनि हिँडोस्, के चुप लागि जाऊ भित्र गएर बस।
यही बुढो गतेर रहन्छ र अनि।
कसैलाई दया माया देखाउनु पर्दैन। यसलाई खुवाएर के फाइदा? हामीलाई निकाल्छु भन्थ्यो, जति दिन बसे नि बसिरहेको छ, आफ्नो सुरले उठेर हिँड्छ। अब के गर्ने? तरकारी छैन क्या रे, म तरकारी लिएर आउँछु।
सौतिनी आमा ल्याएपछि मलाई बाले पनि हेला गर्यो। अब यो घरमा बस्नुभन्दा म नबसेको जान्छु। सौतिनी आमा ल्याएपछि बाउले मलाई यस्तो भन्छ भनेर त मैले सोचेको थिएन। सौतिनी आमाले माया गरेर जस्तो गर्छ, बाउले जहाँसुकै जा जेसुकै खाओस् भनेर भन्छ। यो घरमा बस्नुभन्दा त म नबसेकै बेस, बरु जान्छु म त बहिनीको घरतिर। यो घर फर्केर पनि आउँदैन म। भोलि पर्सि छोरा चाहियो भने त्यो बेला बुढाले मलाई सम्झिन्छ।
घरमा को हुनुहुन्छ हजुर?
हजुर हजुर, म छु हजुर।
नमस्ते हजुर।
नमस्ते हजुर, नमस्ते।
यता टाइगर मामा घर कता होला है?
टाइगर मामा हजुरको को पर्छ टाइगर मामा?
ए मेरो त ज्वाइँ साहब हो उहाँ त।
ज्वाइँ साहब हो?
हजुर
यहाँबाट सिधा गएर अलिक माथि जस्तो लाग्छ, अलिकति कन्फ्युज भयो, एकचोटि यतातिर बुझेर जानुहोस् न है।
हजुर हजुर। ए हस् हस् ल हस्। यता चाहिँ सोध्नु पऱ्यो आफूलाई।
ए त्यो टाइगर भने त हाम्रै गाउँको हो नि। मान्छे चाहिँ यत्रो छ, दुई दुईवटा पो बिहा गर्छ बज्याले। हामीलाई चाहिँ एउटै छैन, उसको चाहिँ दुई दुईवटा पो रहेछ। खप्परमा त लेखेर आएर रहेछ मोरले, स्वर्गै जाने भयो बज्या।
नमस्कार दिदीहरू, यता यो टाइगर मामा घर थाहा छ तपाईँहरूलाई?
नमस्ते। टाइगर मामा त्यो डल्ले डल्ले?
हजुर हजुर, डल्ले डल्ले।
यतै जानु न, यता 6-7 घर पछाडि छ उता।
ए यतै हो। अलिकति दिनु, यसो भोक लागिरहेको थियो।
काँचो छ, पेट दुख्ला नि फेरि।
होइन दिनु हुन्छ। ए ल धन्यवाद है।
ल ल।
जोस् राम्रो मनको रहेछ दिदीबहिनीहरू। भोक लागेको थियो, अलिकति दिनुभयो, खाएँ। अब बहिनीको घर यहाँ यतै रे, गएर टन्न मासु भात खानुपर्छ। जोस् के गर्ने अब, बाउले सानी आमा ल्याएर घरबाट बसी नसक्ने गरिहाल्यो। अब बहिनी ज्वाइँको घर गएर मजाले बस्छु उतै, अब उतै काम गर्छु उतै खान्छु।
थोतै मामा त मान्छे ठिक छ यार, बियर खाएको पनि हिजो पैसा सब तिर्यो उसले। तर के गर्ने साला, खालि कुसुमको कुरा गर्छ, मलाई रिस उठ्छ। साला छोड्दा के गर्ने, घरमा चामल सकिया छ, के गर्ने, अब जाने चामल किनेर ल्याउनु। के जाने मामा घरमा, लोभी मामा एक्लै मासु पकाएर आफ्नै खान्छ। लोभी मामा नयाँ माइजूले आएछ, सार्की दाईको बिहे गर्ने उमेरमा आफै बिहे गरेर बसिरहेछ। काम छैन यो मामा, जान्छु म।
के हो गुप्ताजी, सधैँ चस्मा लगाएर हिँड्छ, आँखा बिग्रेछ क्या हो तिम्रो?
के भन्छ यसले, तेरो आँखा खराब छ क्या हो? हिरो जस्तो देख्छु,
भन्छ हिरो।
तेरो बानी भइसकेको छ के, बुढो पाकाको हेर्ने बानी भइसकेको गाउँमा यस्तै त हो। यस्तो हिरो मान्छेलाई कहाँ देख्ने तेरो बानी हुन्छ?
का तँलाई हिरो भन्नुभन्दा त बरु त्यो कालो कुकुरसँग बिहे गरेर जान्छु, बुझिस् नि।
हो तँलाई वही सुहाउँछ, हामी जस्तो हिरो तँलाई मन पर्दैन, जा वहीसँग गर बिहे, म गयो।
यो गुप्ताजी जब 200को चस्मा लगाएर के आफूले आफूलाई राज सम्हाल हो भनेर भन्ठानेको साला रेखा थापा। हेर्नु अर्कालाई अम्लो ठडाइ जान्छ साला कबाडी। यता जानुपर्ने ठाउँमा यता गएछ। त्यो पागलले गर्दा मेरो दिमागै आउट भयो।
आयो कबाडीवाला आया, कबाडीवाला सिसी बोतल तिन फ्लान।
ए काल बा हो थो मामा जी के ठीक बा?
ओ बनिया बा, का समाचार बा? कह एकदम बनिया बा, बढ़िया चलता।
कहिला समाचार कमनी धमनी केना चलता? चली ठीक बा।
तब तोहर कैसन काम धाम बा?
हमनी के काम धाम फलप बा, मिठाई के काम धाम पसल चलत नहीं।
चलन त काबारी करल बढ़िया कमाई बा, पैसा निमन कमा लेब। हाँ सँगै सँगै चल न त, बिहान से चलब त कहिया चलब?
ना बिहान से ना जा, अभी नहीं करे के।
ना कर न, बढ़िया पैसा कमाता त बढ़िया चली त।
ठीक बा चलो। थोथे मोहम्मद बेचारा कबाड़ी के काम करता, उतना धनिक होते हुए वहाँ से आके बिजनेस व्यापार तो अच्छा करता बेचारा। अब हमनियों के यहाँ बिजनेस व्यापार ठप हो गए, अब हमनियों के जाए के पड़ी मोतिहारी, ना तो करे के पड़ी एथी कबाड़ी।
चल त थाक्यो अब त, देख ल त नि केतना कमाई भइल बा, ओकरा बाद में चलल जाई। 100, 200, 300, 400, 400, 400।
के गरिरह हो थोते मोहम्मदजी?
हजुर पैसा गनेको। हजुर हो,
पैसा यत्रो बोरामा पैसा तेरिका जा अब फोहोर गनेर पैसा रे।
अब यो जान्छु बेचेर अनि पैसा कमाउँछु, अनि 700 रुपियाँ आउँछ, अनि होटलमा जान्छु, अनि टक्क मासु बियर खाएर मस्ती गर्छु।
यो बेचेको 700 रुपियाँ आउँछ?
हजुर हजुर, बिहानदेखि यतिसम्म माल पाएछ, बेचेपछि 700 टक्कै कमाउँछ।
तिमीले त बिहानभरि यति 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 गरेको 700 रुपियाँ आउने रहेछ। अनि मान्छे
मैले त्यही गनिरहेको थिएँ अघि।
मान्छेहरू दिनभरि काम गर्दा 1000 रुपियाँ आउँदैन, अनि तिमीले त 700 रुपियाँ कमाउने रहेछ बिहानभरि। पैसा त खतरा कमाउने रहेछ त नि।
अनि यो कबारी लाइनमा त राम्रो पैसा कमाउँछ नि त।
हो र?
हेर्दा मात्र मान्छेले कबारी भन्छ है, इन्डियाबाट आउँछ, बाटोबाट पैसा टिपेर जान्छ, नेपाललाई के थाहा, पैसा त कबारीमा छ।
ए हो र?
ल म जान्छु ल।
ए त्यही भएर यो थोते मोहम्मद गाउँमा करोडपति भएको रहेछ। म पनि गर्नुपर्छ क्या हो यो काम? गर्दिनँ, फेरि मान्छेले मलाई के भन्ला, पैसा त टन्नै आउने रहेछ। अब गर्दिनँ म, लाज लाग्छ भयो, जान्छु।
आलु दाइ हुँ, आलु दाइ, आलु मात्रै खान्छु। ए आज घरमा तरकारी पनि छैन, आलु किन जान्छु?